दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। समयको गतिलाई यदि कसैले पछ्याउन सकेन भने त्यो जीवनभरिको लागि पछि पर्छ। दर्शकवृन्द, समयको गतिलाई सबैले पछ्याउनु पर्छ। अहिले परिस्थिति यस्तो जटिल अवस्थामा पुगेको छ कि मै हुँ भन्ने नेपालका राजनीतिक दलका नेताहरूले पनि समयको गतिलाई पछ्याउन सुरु गरेको सङ्केत पाउन थालिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिजोसम्म जे बोलिराख्नु भएको थियो, आज उहाँको बोली फेरिएको छ। उहाँले आफूलाई रूपान्तरित गर्नुभएको हो कि षड्यन्त्रको खेल, षड्यन्त्रका तानाबाना उहाँ बुन्दै हुनुहुन्छ। प्रचण्डले त्यस्तै आफ्ना गल्तीहरू अब सच्याउँछु भनेर बोल्न थाल्नु भएको छ। माधव कुमार नेपालका कुरै नगरौँ, उहाँ अब बामपुट्के भइसक्नुभयो नेपालको राजनीतिमा। अरू पुराना राजनीतिक दलका नेताहरूको अवस्था अहिले सबैले आफ्नो आफ्नो विगतलाई समीक्षा गर्ने र अब गन्तव्य तय गर्ने अवस्थामा पुगिरहेको छ। यो अब पश्चाताप गरेर के हुने होइन, पश्चाताप गर्नुभन्दा राम्रो के हुन्छ भने सच्चिएरै अगाडि बढ्ने हो। जो सच्चिएर अगाडि बढ्यो, समयको गतिलाई जसले पछ्याउन सक्यो, त्यसैले देशको निम्ति, जनताको निम्ति केही गर्न सक्छ। अवसर पाएर पनि अवसरलाई छोप्न नसकेपछि अब समयको गतिलाई पछ्याउन बाध्य हुनुपर्छ। अहिले केपी ओलीले आफ्नै प्रतिस्पर्धी बन्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह लक्षित केही अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ। उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। आजभोलि बालेनको व्यक्तित्वको प्रशंसा गर्नुभएको छ। बिचरा बालेनलाई झापामा कसले पुर्यायो चुनावमा, यस बारेमा केपी ओलीलाई चिन्ता भएको छ। अरू कसैलाई भन्दा सबभन्दा बढी चिन्ता केपी ओलीलाई भएको छ। आफूले हार्छु, आफू पराजित हुन्छु भन्ने चिन्ता केपी ओलीजीलाई छैन, त्यो देखाउनु भएको छैन, प्रकट गर्नु भएको छैन। भित्री रूपमा उहाँलाई यो चिन्ता होला पक्कै पनि, गतिविधिले त्यही सङ्केत गरेको छ। तर बाहिरी रूपमा प्रकट हुँदाखेरि सञ्चारकर्मीहरूसँग संवाद अन्तर्वार्ताको क्रममा प्रस्तुत हुँदा पनि उहाँले बालेनलाई कसले फसायो, यस्तो फस्न नहुने मान्छे हो, एकदम अभिभावकीय भूमिकामा मानव बालेनको ज्यादै शुभचिन्तक हुनुहुन्छ केपी ओली। सुन्नुहोस् केपी ओलीकै शब्दमा उहाँ कसरी बालेन शाहको पक्षमा बोल्नुहुन्छ भन्ने बारे उहाँकै आवाजमा सुन्नुहोस्।
कसले पठायो बालेन्द्र शाहका विरुद्ध यत्रो षड्यन्त्र कहाँबाट भयो, किन भयो, म बुझ्दिनँ। सिधाइदिए। अलिकति क्रेज थियो, त्यसका नाममा चाहिँ समानुपातिकमा भोट लिने हुन्, बालेन्द्र बालेन्द्र भनेर समानुपातिकमा भोट लिने हुन् पार्टीवालाहरूले। बालेन्द्रलाई यहीँ सिधाइदिए, यस्तो ठाउँमा पठाइदिए जहाँ गएपछि फर्केर आइँदैन, त्यस्तो ठाउँमा पठाइदिए।
त केपी ओलीको यो अभिव्यक्तिले के सङ्केत गर्छ दर्शकवृन्द? केपी ओली बालेनप्रति चिन्तित हुनुहुन्छ। बालेन आफूबाट पराजित हुन्छन्, उनको राजनीति समाप्त हुन्छ। केपी ओलीको चिन्ता यो हो। आफूबाट पराजित हुन्छन् भन्ने कुरामा ढुक्क हुनुहुन्छ केपी ओली। यो ढुक्क हुने अवस्था उहाँलाई कसरी सृजना भइरहेछ, यो कसरी उहाँले पूर्वानुमान गरिरहनु भएको छ कि मैले पक्कै जित्छु भन्ने कुरा? त्यही क्षेत्र हो, झापाको 5 नम्बर निर्वाचन क्षेत्र हो, जहाँ केपी ओलीजीले 2064 सालमा पराजय भोग्नु भएको थियो। नेकपा माओवादीको राप ताप थियो त्यति बेला र गाडामा चढेर अमेरिका पुग्न सकिन्न भन्ने केपी ओलीजीको अभिव्यक्तिका कारणबाट उहाँ सर्वाधिक आलोचनाको पात्र बन्नु भएको थियो। गणतन्त्र विरोधी पात्रको रूपमा राजनीतिमा उहाँको नाम स्थापित भइसकेको थियो, जसको कारणबाट उहाँ मतदाताहरूबाट तिरस्कृत बन्नुभयो। केपी ओली मात्र होइन, उहाँका अर्का सहयात्री नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल पनि तिरस्कृत बन्नुभयो। उहाँलाई पनि जनताले पराजित बनाएका थिए। संविधान सभाको चुनावमा यी दुवै पात्रहरूलाई जनताले अस्वीकृत गरिदिएका थिए। त्यो अलिकति पनि उहाँहरूलाई चेतना हुने हो भने यो के कारणले हामीलाई जनताले तिरस्कार गरे भन्ने कुरा यदि समीक्षा गर्ने हो भने उहाँहरूको चेतनाको बिर्को खुल्थ्यो पक्कै पनि। उहाँहरूले चेतनाको बिर्को खोल्न पटक्कै पनि चाहनु भएन। 64 सालमा उहाँहरू निर्वाचनमा पराजित हुनुको कारण के यदि उहाँहरूले समीक्षा गर्ने हो भने 64 सालभन्दा पहिलेका उहाँहरूका क्रियाकलापहरूको दण्ड दिएको हो जनताले। त्यो बेला सबैभन्दा महत्त्वपूर्ण विषय के थियो त? उहाँहरू दण्डित हुनुपर्ने विषय भनेको महाकाली सन्धि नै हो। त्यसपछिका देशभरिका उद्योग कल कारखानाहरू बिक्री गर्ने अर्को दण्डित हुनुपर्ने काम उहाँहरूले गर्नुभएको थियो। देशलाई बेरोजगार युवाहरूको थलो बनाइदिनु भयो, यो दण्डित हुनुपर्ने उहाँहरूको कुकर्म थियो। नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा अथवा सत्ता आलोपालो र देशका सबै उद्योग कल कारखानाहरू कौडीको मूल्यमा निजीकरणको नाममा बिक्री, आफूहरूले अकुत सम्पत्ति कमाउने बाटो अथवा चुनाव खर्च सङ्कलन गर्ने बाटो उहाँहरूले जो अवलम्बन गर्नुभयो त्यसको पुरस्कार हो 2064 सालमा उहाँहरूले जनताबाट भोग्नु परेको तिरस्कार। त जनताले त तिरस्कार गरे, तर माधव नेपाललाई केपी ओली जस्तै तिरस्कृत हुनु परेको भए पनि प्रचण्ड र गिरिजा प्रसाद कोइरालाबाट टीका लगाएर संविधान सभामा पुर्याइयो। मैले पहिले पनि चर्चा गरेको छु, दुईवटा निर्वाचन क्षेत्रबाट माधव नेपाल पराजित हुनुभएको थियो। दर्शकवृन्द, त्यो बेला एकभन्दा बढी निर्वाचन क्षेत्रबाट पनि उम्मेदवार बन्न पाइने प्रावधान थियो। माधव नेपालजीले दुईवटा निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिनुभएको थियो संविधान सभाको सदस्यको निम्ति, तर दुवै क्षेत्रमा उहाँलाई जनताले अस्वीकार गरिदिए, उहाँ पराजित हुनुभयो। त दुईवटा निर्वाचन क्षेत्रमा पराजित भएको व्यक्तिलाई गिरिजा प्रसाद कोइराला र प्रचण्डले टीका लगाएर संविधान सभामा मनोनित गरिदिनु भयो। यो प्रवृत्ति के थियो त? यो प्रवृत्ति परिवर्तित राजनीतिलाई विकृत तुल्याउने पहिलो गन्तव्य थियो प्रचण्डको। गिरिजा प्रसाद कोइराला त यस्ता गन्तव्यबाट अभ्यस्त भइसक्नु भएको थियो, तर प्रचण्डको पहिलो गन्तव्य थियो यो। यस्तो काम गर्न हुन्थ्यो कि हुँदैन थियो? के को निम्ति माधव कुमार नेपाललाई टीका? के राजतन्त्रात्मक पद्धतिको विरोध किन भएको थियो? राजतन्त्रात्मक पद्धतिको विरोध त्यही टीका प्रथाको विरोध थियो। राजाले टीका लगाएर कुनै पनि व्यक्तिलाई सांसद बनाइदिने अथवा कुनै पनि व्यक्तिलाई टीका लगाएर मन्त्री बनाइदिने, कुनै पनि व्यक्तिलाई टीका लगाएर देशको कुनै पनि महत्त्वपूर्ण पदमा विराजमान गराइदिने जो परम्परा थियो, त्यो परम्परालाई नै राजतन्त्रात्मक तानाशाही व्यवस्था भनेर भनिएको थियो। के हो त तानाशाही व्यवस्था भनेको के? निरङ्कुशता भनेको के? निरङ्कुशताको पदचिन्ह भनेकै टीका प्रथा हो। टीका लगाएर महत्त्वपूर्ण जिम्मेवारीमा कुनै पनि व्यक्तिलाई पुर्याउने यो प्रवृत्ति राजतन्त्रकालमा भयो भनेर राजतन्त्रको विरोध गरियो र राजतन्त्रको विरोध गरेर संविधान सभाबाटै राजतन्त्रलाई विस्थापित गर्ने अभियानसम्म पुगियो। त त्यो अभियानको नायकत्व गरेको व्यक्ति प्रचण्डले दुईवटा निर्वाचन क्षेत्रबाट जनताले अस्वीकृत गरेर असफल गराइदिएका पात्रलाई, किनाराकृत गरिएका पात्रलाई टीका लगाएर ठपक्क संविधान सभाको सदस्यमा पुर्याइयो। सदस्यमा मात्र होइन, संवैधानिक समितिको सभापति बनाइयो। संवैधानिक समितिको सभापति बनाइएको व्यक्तिलाई पछि प्रधानमन्त्री पनि बनाइयो। त्यही ठाउँबाट जनताले दुई ठाउँमा पराजित गरेको व्यक्तिलाई प्रधानमन्त्रीमा कसले पुर्यायो त? यो के हो? संसदीय पद्धति हो? यसैलाई मानिदिए जनताले संसदीय पद्धति। विकृत बिख वृक्षको बीजारोपण त्यहीँबाट भएको थियो। गणतन्त्र काम लाग्ने छैन, गणतन्त्र यो केही निश्चित नेताहरूको निरङ्कुश तन्त्रमा रूपान्तरित हुँदैछ भन्ने सङ्केत त्यही बेला गरिएको थियो। दर्शकवृन्द, त्यही बेलादेखि आलोचना गर्दै आइयो, खबरदारी गर्दै आइयो, तर दुनियाँले खबरदारी गर्दा पनि प्रचण्ड, गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल यिनीहरू कसैलाई पनि सुन्ने फुर्सद भएन। अलिकति चासो, ए जनताले के भन्लान्, सञ्चारकर्मीहरूले के भन्लान्, मानवाधिकारवादीहरूले के भन्लान्, विश्व जगतले के भन्ला, यो चिन्ता उहाँहरूलाई पटक्कै पनि भएन। यो गल्ती त भयो भयो, यसपछिका गल्तीहरू क्रमिक रूपमा दोहोरिएका छन्, दोहोरिएका छन्। उहाँहरूले जे गरे पनि छुट, जे गरे पनि हुने उहाँहरूलाई। अनि यो चाहिँ हामीले गल्ती गर्यौँ भनिदियो, फेरि अर्को गल्ती दोहोऱ्यायो। प्रचण्डजीले 7वटा गल्ती गरियो, अब 8औं गल्ती त गरिँदैन भन्नुभयो, तर सञ्चारकर्मीहरूले, विश्लेषकहरूले 8औं मात्र होइन दर्जनौं गल्ती गर्नुहुन्छ। प्रचण्डजीले अभ्यस्त बनिसक्नु भएको छ, उहाँले गल्तीहरूको अभ्यास उहाँले गरिराख्नु भएको छ। त्यसकारण अहिलेको अवस्थामा प्रचण्डजीबाट जे अभिव्यक्ति आइरहेको छ, केही गल्ती गऱ्यौँ हामीले, अब गल्ती सच्याउँछौँ भनेर हिजो मात्रै बोल्नु भएको छ, मैले सुनेको छु, भिडियोमै सुने मैले, उहाँले यो बोल्नु भएको छ। सामाजिक सञ्जालमा उहाँको यही अभिव्यक्तिलाई प्रतिक्रिया जनाउने पात्रहरूले बडा मजाले, भो प्रचण्डजी पर्दैन पर्दैन, तपाईँले अब गल्ती सच्याउनु पर्दैन, तपाईँले गल्ती सच्याउनै पर्दैन, तपाईँबाट गल्ती सचिएला भन्ने आशा पनि छैन, तपाईँले सच्याएको गल्ती कस्तो होला, अब तपाईँले सच्याउने गल्ती हामी हेर्नै सक्दैनौँ, हामीले देख्न नसक्ने गल्ती हुन्छ तपाईँको। त्यो तपाईँकै कारणले गर्दा आज खाडीमा पुगेका छन् माओवादी युद्धकालमा बन्दुक उठाएका पात्रहरू।
यस्तो खालको प्रतिक्रिया सामाजिक सञ्जालमा प्रचण्डजीको त्यो अभिव्यक्तिलाई अगाडि राखेर प्रतिक्रिया आइरहेका छन्। प्रचण्डजीले सुन्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, सुन्ने उहाँलाई फुर्सद हुन्छ कि हुन्न थाहा छैन। उहाँ रुकुम जिल्लामा आफ्नो चुनाव प्रचारमा खट्नु भएको छ। कतिपय दयनीय अवस्था देखिन्छ, उहाँको अवस्था देख्दाखेरि दया लागेर आउँछ। वास्तवमा प्रचण्ड यस्तो अवस्थामा पुग्नुपर्ने व्यक्तित्व हो त? होइन नि। मैले धेरै पटक भनेको छु, प्रचण्ड भनेको त 77वटा जिल्लामा 165वटा निर्वाचन क्षेत्रमध्ये जुनसुकै निर्वाचन क्षेत्रमा ओआरएसबाट उम्मेदवारी दिए पनि प्रचण्डले घर दैलो गर्नै नपर्ने, जनसभामा उपस्थित हुनै नपर्ने, प्रचण्डको नामबाटै विजय हासिल गर्नुपर्ने हो। यदि जनयुद्धकालका प्रचण्डका प्रतिबद्धता, प्रचण्डको योगदान, प्रचण्डको अठोट, प्रचण्डको व्यक्तित्व, ती सबैलाई हामीले अहिले सम्झना गरौँ त हुनुपर्ने त त्यही हो नि त। जहाँबाट उठाइदिए पनि प्रचण्डले जित्नुपर्ने हो। तर रुकुममा पनि जुन जिल्लाबाट जनयुद्धको सुरुवात गरिएको थियो त्यही जिल्लामा पनि प्रचण्डजीलाई हम्मे हम्मे परिरहेको छ। मलाई हराइदिन्छन् कि भन्ने छ। नेकपा एमाले तर्फबाट बनेका उम्मेदवारले आफूलाई पराजित गरिदिने हुन् कि, अथवा आफ्नै पार्टीभित्रबाट टुक्रिएकाहरूले पनि आफ्ना विरुद्ध प्रचार गरिरहेका छन्, उनीहरूले नै हराइदिने हुन् कि? त्रास छ, आतङ्क छ। प्रचण्ड यस्तो आतङ्कमा पर्नुपर्ने हो? होइन नि। यही सिद्धान्त लागू हुन्छ केपी ओलीजीमा पनि। केपी ओलीजीले संसदको रोस्ट्रममा उभिएर रवि लामिछानेको हकमा के बोल्नु भएको थियो, सुनौ दर्शकवृन्द।
जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या, ढोका खुला देखेर फुत्त पस्या, त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको उम्मेदवार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको। गयो के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उपप्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ। बुझि नसक्नु खालको जस्तो लाग्यो मलाई यो।
रवि लामिछानेको बारेमा यति राम्रो तर्क गर्ने केपी ओली पछि रवि लामिछानेका विरुद्धमा किन आक्रामक बन्नुभयो? उहाँले बुझ्नु भएको रहेछ नि त सबै कुरा। रवि लामिछानेले नागरिकताकै प्रकरणमा पनि कुनै गल्ती गरेको थिएन, एउटा प्राविधिक त्रुटि मात्रै थियो। प्राविधिक त्रुटिमा यत्रो सजाय, सही कुरो बोल्नु भयो नि त केपी ओलीजीले। केपी ओलीजीले त्यो बोलेको अभिव्यक्तिलाई उहाँले ठिक देखेर न बोल्नु भएको होला पक्कै पनि। पछि रवि लामिछानेको बारेमा सहकारी ठगी प्रकरणमा पनि बोल्नुभयो केपी ओलीजी। सहकारी ठगी होइन रवि लामिछाने भन्ने कुराको दाबी गर्दै गर्दा नेपाली काङ्ग्रेस विरुद्ध उहाँका अभिव्यक्तिहरू आक्रामक थिए। तर पछि त्यही रवि लामिछानेलाई यस्तो अपराधीकरण गर्नुभयो कि जसको चर्चा गरेर साध्य छैन। बालेनकै सन्दर्भमा भनौँ, अघि दर्शकवृन्दहरूले सुन्नुभयो, अहिले बालेनको मानौ साह्रै शुभचिन्तक हो केपी ओलीजी भने जसरी उहाँले बालेनलाई सिद्ध्याउनको निम्ति यो षड्यन्त्रपूर्ण गतिविधि भयो। मेरो निर्वाचन क्षेत्रमा बालेनलाई चुनावी प्रतिस्पर्धामा पठाउनु भनेको बालेनको राजनीति सिद्ध्याउने षड्यन्त्र कसैले गर्यो, कसको षड्यन्त्रमा फसे बालेन भनेर दुःख व्यक्त गर्नुभयो केपी ओलीजीले। अहिले बालेनको बारेमा आफूलाई चुनौती दिन आयो बालेन भनेर बालेनलाई अलि फरक ढङ्गले उहाँले प्रस्तुत गर्न खोज्नुभयो। तर बालेन काठमाडौँ महानगरपालिकाको मेयरमा काम गर्दासम्म कति घेराबन्दीमा पार्नुभयो उहाँले, उहाँको लखेटाइ कस्तो थियो, बालेनका विरुद्ध कसरी प्रस्तुत हुनुभयो उहाँ, एउटा अभिभावकीय भूमिकामा उहाँ प्रस्तुत हुनुपर्ने हो कि होइन? त्यो बेलामा मैले धेरै पटक केपी ओलीजीलाई सुझाव दिने गरेँ दर्शकवृन्द। मैले भने तपाईँ त 3 करोड नेपाली जनताको अभिभावक हो प्रधानमन्त्रीको हैसियतबाट, त्यो 3 करोड नेपाली जनता मध्येमा बालेन शाह एउटा नागरिक हो।
त्यो 3 करोड मध्येको एउटा नागरिकको पनि, बालेन शाहको पनि तपाईँ अभिभावक हो। त्यसकारण तपाईँ बालेनको अभिभावकको हैसियतबाट बालेनलाई बोलाउनुहोस्, सम्झाउनुहोस्, गर्नुपर्ने त त्यो हो नि। तपाईँले किन बालेनलाई दुश्मनीपूर्ण व्यवहार तपाईँबाट भइरहेको छ? बालेन लक्षित तपाईँका गतिविधिहरू अशोभनीय छन्। अभिभावकीय भूमिकाबाट धेरै टाढा पुगेको तपाईँको प्रस्तुति आइरहेको छ। यो प्रस्तुतिलाई तपाईँले सच्याउनुहोस्। मैले बारम्बार सुझाव दिएँ, बालेनले आफ्नो गन्तव्यलाई दायाँ बायाँ नहेरेर अगाडि बढ्दै गए। उनले जे जे गर्नुपर्ने हो आफ्ना कामहरूलाई अगाडि बढाउँदै गए। तर केपी ओलीजीले आफ्नो शक्तिको प्रयोग गरेर हर तरहले भ्रष्टाचारीलाई बचाउने, विकासका कार्यक्रमहरूलाई अवरोध गर्ने, निर्माणका कार्यक्रमहरूलाई अवरोध गर्ने, फुलका गमला समेत हटाउन लगाउने काम नेकपा एमालेका सदस्यहरूबाट भयो। त्यो नेकपा एमालेका सदस्यहरूबाट हुनु भनेको प्रधानमन्त्री केपी ओलीबाटै निर्देशित काम थिए ती। अन्यथा नेकपा एमालेका तर्फबाट विजयी भएका काठमाडौँ महानगरपालिकाका अध्यक्ष सदस्यहरूलाई त प्रधानमन्त्रीको हैसियतबाट केपी ओलीले आफ्नो पार्टी कार्यालयमै बोलाएर पनि सम्झाउन सक्नुहुन्थ्यो नि त, ए यस्तो नगर, महानगरलाई सजाउनको निम्ति राखिएका गमलाहरू समेत, रोपिएका बिरुवाहरू समेत, ठड्याइएका रेलिङहरू समेत किन हटाउने काम गर्छौ तिमीहरूले? सम्झाउनु पर्ने थियो नि त। तर सम्झाइएन। नसम्झाउनुको अर्थ के त भनेपछि उहाँद्वारै निर्देशित थिए। हिजो बालेन शाहका विरुद्धमा यस्ता खालका अशोभनीय हरकतहरू गर्दै आएका केपी ओलीजीले आज बालेन शाह उहाँकै प्रतिस्पर्धीको रूपमा झापा 5 मा उम्मेदवारी दिएर आफूलाई लगभग प्रतिस्पर्धी त होइन पराजितै गराउने अवस्थामा उभिएको देखेपछि अहिले लौ बालेनलाई कसले षड्यन्त्र गर्यो, किन यहाँ ल्यायो, यस्तो खालको अभिव्यक्ति दिएर निकै अभिभावकत्व प्रदर्शन गर्न खोज्नु भएको छ। उहाँले बोल्नुपर्ने मात्र होइन, गर्नुपर्ने यस्तै हो। तर हिजोका दिनहरूमा जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीको भूमिकामा क्रियाशील रहँदै गर्दा गर्नुपर्ने बोल्नुपर्ने अभिव्यक्तिहरू आज बोल्न थाल्नुभयो, जुन बेला बालेन शाहले उहाँलाई अब राजनीतिबाटै किनाराकृत गर्ने लगभग सम्भावना बलियो बन्दै बन्दै गइरहेको छ। हिजो झापा जिल्लामै बालेन शाह र रवि लामिछानेहरूका कार्यक्रमहरू विभिन्न निर्वाचन क्षेत्रहरूमा भए, 5 नम्बरमा पनि भयो, 2 नम्बरमा पनि भयो, अरू विभिन्न क्षेत्रहरूमा झापाका कुना कुनामा कार्यक्रमहरू भए। जुनसुकै कार्यक्रममा पनि स्वतस्फूर्त रूपमा जनताको उपस्थिति प्रष्ट थियो। घन्टीमय छ चुनाव, रासोपामय छ चुनाव, बालेनमय छ 5 नम्बर निर्वाचन क्षेत्र। त कोही पनि अरू उम्मेदवारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ। एउटा भिडियो लगभग तुलना गरेर सार्वजनिक गरिएको थियो। 20-25 जना नेकपा एमालेका सूर्य अङ्कित चुनाव चिन्ह बोकेका प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेको देखिन्थ्यो, नारा लगाउँदै। हजारौंको सङ्ख्यामा यता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता शुभेच्छुकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव अङ्कित घन्टी चुनाव चिन्ह अङ्कित झन्डा हल्लाउँदै नारा लगाउँदै हिँडिरहेको देखिन्थ्यो। त्यो दुईवटा तुलना गरेको देख्दाखेरि पनि आश्चर्य लाग्थ्यो। केपी ओलीजीको तर्फबाट नेकपा एमाले पनि एउटा कार्यक्रम झापामा आयोजना गर्यो। त्यो कार्यक्रममा भगीरथ प्रयास गरेर विभिन्न आसपासका जिल्लाहरूबाट पुरै सवारी साधनहरू प्रयोग गरेर त्यहाँ उपस्थित गराइयो जनतालाई। ती जनतालाई त्यहाँ उपस्थित गराइएको थियो भन्ने कुरा ती सवारी साधनहरूबाट पनि देखिन्छ। कहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनमा स्वतस्फूर्त रूपमा उपस्थित भएका प्रदर्शनकारीहरू र गाडीमा ल्याएर गाडीबाटै फर्काउनु परेका नेकपा एमालेको प्रदर्शनमा ल्याइएका प्रदर्शनकारीहरू, तुलनै गर्न नमिल्ने अवस्था देखियो। यो के कारणले यस्तो भयो त भन्ने कुरा अब त बुझ्नु पर्यो। सायद लाग्छ उहाँहरूका अभिव्यक्तिहरू अहिले मैले अघि चर्चा गरेँ दर्शकवृन्द प्रारम्भमा कि गन्तव्यलाई पछ्याउनु पर्यो। अहिले समयले जो परिवर्तन ल्याइरहेको छ त्यो परिवर्तनको गन्तव्यलाई पछ्याउन सक्नुपर्छ त त्यसमा अभ्यस्त हुन सक्नुपर्छ। अभ्यस्त हुन सकियो भने देश बनाउने काममा आफू पनि हिस्सेदार भएको छु भन्ने भोलि महसुस गर्न सकिन्छ। कमसेकम त्यो महसुस गर्ने ठाउँमा सबै उभिने मौका छोप्नुपर्छ। मैले केपी ओलीजीलाई र प्रचण्डजीलाई यो विशेष रूपमा अहिलेको अवस्थामा सुझाव दिन चाहन्छु। घोषित चुनाव अब आउन 8 दिन बाँकी हो। यो 8 दिनभित्रको समयावधि भनेको यति महत्त्वपूर्ण समयावधि छ। आशा पनि छ, निराशा पनि छ, आतङ्क पनि छ, सन्तास पनि छ, सबै कुरा यही अवधि बिचमा देखा परिरहेको छ।
त्रसित छ, रक्तपातै हुने हो कि भन्ने त्रास पनि छ, ठुलो दुर्घटना हुने हो कि देशमा भन्ने पनि त्रास यही बेला छ। त यो अवस्थालाई चिर्ने कसले त? यो अवस्थालाई शान्तिपूर्ण रूपमा रूपान्तरित गराउने कसले त? भनेपछि राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्ने हो। सबैले खोल्नुहोस् बुद्धिको बिर्को। यो बेला तपाईँहरूले बुद्धिको बिर्को खोल्न सक्नु भएन भने देश दुर्घटनामा जान्छ। एक अर्काले विजय हासिल गर्नै पर्ने त्यो हठमा कोही पनि नलाग्नुहोस्। जनताले जसलाई मतदान गर्छन् उसैले जित्ने हो, जनताको मतदानबाट जित्ने हो भन्ने मान्यतामा स्थापित हुन प्रयास गर्नुहोस् सबै राजनीतिक दलका नेताहरूले र जनताको मतदानको प्रतीक्षा गर्नुहोस्। बरु गर्न पर्ने के हो त भनेपछि मतदान भयरहित तरिकाले हुन पाओस्, निष्पक्ष रूपमा हुन पाओस्, शान्तिपूर्ण रूपमा हुन पाओस्। यो वातावरण बनाउने कसले हो? सुरक्षाकर्मीले होइन। सुरक्षाकर्मीले त डन्डा वर्षाउने हो, वातावरण मिलाउने हो। वातावरण मिलाउँदा पनि जब राजनीतिक दलका नेता कार्यकर्ताहरू मिल्दैनन् त्यो बेला सुरक्षाकर्मीले डन्डा वर्षाउँछ। डन्डा वर्षाउँदा पनि व्यवस्थित हुन सकेन भने सुरक्षाकर्मीले गोली वर्षाउँछ। गोली वर्षाउँदा पनि तह लागेन भने निर्वाचन स्थगित हुन्छ। निर्वाचन स्थगित भयो भने हुने के हो त? फेरि निर्वाचनको मिति तोक्नुपर्ने हुन्छ। फेरि निर्वाचनको मिति तोकियो भने पनि गर्न पर्ने के त? राजनीतिक दलका नेताहरूले नै बुद्धिको बिर्को खोल्नुपर्ने हुन्छ। फेरि पनि फेरि शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउने वातावरण बनाउनु पर्छ। त्यो वातावरण बनाउने कसले त? राजनीतिक दलका नेताहरूले नै हो। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले यति बेला गम्भीर बन्नुपर्छ। मैले बारम्बार यही कुरामा विशेष अनुरोध गरिरहेको छु, यसैमा मेरो जोड रहँदै आएको छ कि सबै राजनीतिक दलका नेताहरू बस्नुहोस्। के हो त निकास? यो बाहेक अरू केही निकास छ? रवि लामिछानेले हिजो एउटा सभामा बोलेको सुनेको थिएँ, निर्वाचनको मिति सार्ने कुरा नगर्नुहोस्, यदि सार्ने नै हो भने 2-4 दिन अगाडि सार्नुहोस्, पछाडि होइन। अब 9 दिन बाँकी छ, बरु 5 दिन बाँकी राखेर निर्वाचनको मतदानको समयावधि मिलाउँ, बरु विलम्ब नगरौँ। रवि लामिछानेको यो अनुरोध छ। सबैको तर्फबाट यस्तै खालको अनुरोध आए पनि सबैले प्रतिबद्धता व्यक्त गर्नुहोस्। फागुन 21 गते मतदानलाई भयरहित, शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्दछौँ। यति भनिदिने हो भने चुनाव हुन्छ। कसैप्रति टिठ दया देखाउनु पर्ने आवश्यकता छैन। अनि केपी ओलीजीले बालेन शाहप्रति जो अनावश्यक नाटक देखाइराख्नु भएको छ त्यो नाटक मात्र हो। हिजो रविजीप्रति देखाएको जस्तै नाटक हो। किनभने रविले नेतृत्व गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता सहयात्रामा भएको बेलामा रविलाई निर्दोष देख्नुभयो त्यो बेला उहाँले, किनभने निर्दोष थियो रवि। पछि नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गर्ने बेलामा केपी ओलीजीले रविलाई किन अपराधीकरण गर्नुभयो त? किन अपराधी देख्नुभयो त्यो बेला? त्यो बेला अपराधी देख्नुपर्ने कुनै कारणै थिएन। आफू प्रधानमन्त्री भएको बेलामा कमसेकम कुनै निर्दोष व्यक्तिको विरुद्धमा नक्कली मुद्दाहरू सृजना नहोस्, राजनीतिक प्रतिशोध नदेखियोस्, यदि दोषी नै छ भने प्रमाण देखाएर मात्र दोष लगाउँ, यो सोच्नुपर्ने त्यो बेला होइन। प्रचण्डजीले अहिले बिचरा बालेन भनेर के को गोहीको आँसु चुहाउनु पर्ने हो, यो आवश्यकता होइन। अनावश्यक गोहीको आँसु अहिले केपी ओलीजीले चुहाइराख्नु भएको छ। चुनावी परिणामको पूर्वानुमान गर्न सकिन्छ। अहिले स्पष्ट रूपमा जो जनलहर देखा परिरहेको छ, यो जनलहरको आधारमा मात्रै भन्ने हो भने पनि चुनावको परिणाम कस्तो आउला, कुन पार्टीको पक्षमा आउला, कुन उम्मेदवारको पक्षमा आउला, सहजै गर्न सकिन्छ। तर ठोकुवा नगरौँ, उद्घोषै नगरौँ। किन उद्घोष नगरौँ भनेपछि किन कसैलाई निराश बनाउने? परिणाम आउँदासम्म आशावादी बन्न दिउँ। यो स्वाभाविक रूपमा चुनावी प्रतिस्पर्धामा गएका मानिसहरूलाई कति आउला मत, पराजित भए पनि राम्रो मत प्राप्त गर्ने चाहना हुन्छ त्यो बेला। त्यसकारण पराजय हुँदाहुँदै पनि राम्रो मत प्राप्त गर्ने चाहना भएकाहरूलाई त्यो चाहना पनि पुरा नहुने अवस्था यसपटकको चुनाव देखा पर्दैछ। यो सबै उम्मेदवारहरूले अनुमान गरिसक्नु भएको छ चुनावको परिणाम कता जाला भन्ने कुरा। त्यसकारण केपी ओलीजीले गर्न सक्नु भएको छैन, प्रचण्डजीले गर्न सक्नु भएको छैन भन्ने कुरा होइन। अहिलेका जो अभिव्यक्तिहरू आइरहेका हुन्छन्, प्रचण्डजीका पनि, केपी ओलीजीका पनि, अझ गगन थापाजीका पनि सन्तुलित अभिव्यक्तिहरू आइरहेका छन्। अहिले उहाँहरूबाट आइरहेका सन्तुलित अभिव्यक्तिहरूले मैले प्रारम्भमा जो चर्चा गरेँ दर्शकबिन, समयको गतिलाई पछ्याउन सक्ने सोच यदि बन्यो भने सच्चिने मौका पनि यही हो। यो बेला सच्चिन सकियो भने सबभन्दा पहिले फेरि निर्वाचनलाई भयरहित कसरी बनाउने भन्ने बारेमा चिन्तनशील बनौँ। यो पालो भोलि फेरि आफ्नो हकमा पनि आउन सक्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा रहेको जनलहर यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले विजयी भएर सरकारको जिम्मेवारी सम्हाल्न पुग्यो र जनतामा बाँडेको आश्वासन सम्बोधन गर्न सकेन भने त्यसपछि जनता त राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि त विकर्षित हुन्छन् नि फेरि। त्यसपछि त मौका यिनै पुराना राजनीतिक पार्टीहरूको हो, नेताहरूको, केपी ओलीजीको, गगन थापाजीको हो, प्रचण्डजीको हो। त्यसकारण त्यो मौका छोपेर बसौँ, खबरदारी गरौँ, बरु खबरदारी गर्नुपर्छ। अहिले राजनीतिक प्रतिशोधबाट मुक्त भएर सबैले जसरी आफ्ना शब्दहरू अहिले व्यक्त गर्दै आउनु भएको छ, यसै गरिकन व्यवहार पनि रूपान्तरित गर्दै अगाडि बढ्नुपर्छ। सबै नेताहरूले यति बेला बुद्धिको बिर्को खोल्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।